नमस्कार साथीहरू, मेरो नाम शिवर बौडवाल, टेक्निकल एसपी 2.0 मा तपाईहरुलाई स्वागत छ। साथीहरू, तपाईहरुमा आज एउटा राम्रो ट्रिक लिएर आएको छु, राम्रो भिडियो लिएर आएको छु, राम्रो कन्टेन्ट लिएर आएको छु। साथीहरू, तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र भिडियो हेरिसकेपछि साथीहरू तपाईहरुले एउटा मिठो कमेन्ट पनि छोड्नु होला। र साथीहरू, त्यो भिडियोको कन्टेन्ट रहेको छ हामीले विन्डोजलाई कसरी चेन्ज गर्ने, पेन ड्राइभले सजिलैसँग बुटेबल कसरी गर्ने भन्ने कुराहरू रहेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब चाहिँ हामी
साथीहरू, हामी चाहिँ ल्यापटपको स्क्रिनमा छौँ है साथीहरू। यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भनेपछि डिस्कमा गएर यहाँनिर हामीले सी ड्राइभमा के डाटाहरू छ भनेपछि यहाँनिर डेस्कटपमा डकुमेन्ट डाउनलोड लगायतका सम्पूर्ण यहाँनिर पिक्चरमा के डाटाहरू छ भनेपछि अलरेडी हामीले ब्याकअप राख्नुपर्ने हुन्छ। यहाँनिर साथीहरू हाम्रो चाहिँ सी ड्राइभमा चाहिँ डाटा धेरै फुल्ली भएको कारणले यसलाई चाहिँ हामी फर्मेट गर्न गइरहेका छौँ। अब हामीले सिधै यसलाई स्टार्ट बटनमा गएर यहाँनिर हामीले चाहिँ सटडाउन गर्नुपर्ने हुन्छ। सटडाउन भन्दा पनि रिस्टार्ट गर्नुपर्ने हुन्छ। रिस्टार्ट गरिसकेपछि यसको की चाहिँ F2 होला है त, फङ्सन की चाहिँ यहाँनिर यो रिस्टार्ट भइसकेपछि यहाँनिर हेर्नु सक्नुहुन्छ। रिस्टार्ट भइसकेपछि यहाँनिर F2 यहाँनिर फङ्सन की यहाँनिर यो हान्नुपर्ने हुन्छ। यहाँनिर हामीले दुई चारचोटि हानेपछि यहाँनिर बुट अप्सन आउँछ। यहाँनिर यहाँनिर आइसकेको छ वान टाइम बायोस सिस्टम है त। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ पेन ड्राइभ बुटेबल छ कि छैन भनेर तल हेर्न सक्नुहुन्छ। UFF UEFI USB disk भन्ने तल यहाँनिर लास्टमा गएर यहाँनिर हामीले इन्टर गर्नुपर्ने हुन्छ। हाम्रो ल्यापटपमा चाहिँ सजिलो हुन्छ है त। इन्टर गरिदिने। यहाँनिर हाम्रो इन्टर गरिसकेपछि यहाँनिर थोरै केही अप्सन आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो इन्टरफेस आउँछ। यो इन्टरफेस पछि हामीले यहाँनिर हाम्रो लोडिङ चाहिँ हुँदैछ है उसको लागि। अब हामीसँग विन्डोज बटन चाहिँ खुलिसक्यो है। यहाँनिर हामीले विन्डोज 10 नै हाल्न लागेका छौँ यो ल्यापटपमा। अब हाम्रो यहाँनिर आइसकेको छ विन्डोज। यहाँनिर हामीले नै नेक्स्ट गरिदिने। यहाँनिर हामीले सिधै इन्स्टल नाउमा गरिदिने। यहाँनिर इन्स्टल नाउमा गरिसकेपछि अब यहाँनिर केही सेटअपका कुराहरू आउँछ। अब यहाँनिर हामीले प्रोडक्ट की भनेको छ, I have done product key भनेर यहाँनिर हामीले कुन हाल्ने त विन्डोज 10 प्रो हाल्नुपर्छ। यहाँनिर नेक्स्ट गरिदिने। तपाईँहरूले जुनसुकै पनि हाल्न सक्नुहुन्छ। अन्त I accept गरिदिने, यहाँनिर नेक्स्ट गरिदिने। अब हाम्रो यहाँनिर दुईवटा हुन्छ, अपग्रेड इन्स्टल विन्डोज छ यहाँनिर। हाम्रो custom install Windows only advance छ। यहाँ हामीले तल्लोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो पार्टिसन हामीले एमबीलाई चाहिँ सबैलाई डिलिट गर्नुपर्ने हुन्छ साथीहरू। एमबी चाहिँ हामीले सबै डिलिट गरिदिने। यहाँनिर छ, यहाँनिर एमबी छ। यो पार्टिसन 16 जिबीको एमबीको छ, यो पनि डिलिट गरिदिने। यहाँनिर यसरी डिलिट गर्ने। डिलिट गरिसकेपछि यहाँनिर छ 96 जिबी, 96 जिबी छ यहाँनिर। यसलाई पनि हामीले डिलिट गरिदिने। अब हाम्रो चाहिँ एसएस भन्ने चाहिँ यो चाहिँ हाम्रो यो डी ड्राइभ रहेको छ, पार्टिसन 2 रहेको छ, पार्टिसन 1 चाहिँ यहाँनिर एसएसएस भन्ने छ, 96 जिबी छ। हामीले यसलाई चाहिँ फर्मेट गर्ने, डिलिट गरिदिने है, पहिला डिलिट गरिदिने। अब आयो फेरि यसलाई फेरि न्यू गरिदिने, एप्लाई गरिदिने, ओके गरिदिने। यहाँनिर 97 जिबीको आएको छ। यसलाई हामीले फेरि फर्मेट गरिदिने, ओके गरिदिने। यो गरिसकेपछि हामीले अब यसलाई हामीले यसैमा हाल्नुपर्ने हो विन्डोज। यहाँनिर हामीले नेक्स्ट गरिदिने। नेक्स्ट गरेपछि हाम्रो यहाँनिर सेटअप आउँछ, विन्डोज इन्स्टलिङ विन्डोज छ है। यहाँनिर कपी विन्डोज फाइल भनेको छ, यहाँनिर getting file ready for installation भनेको छ। यहाँनिर यसलाई अब 100 हुनुपर्छ यहाँनिर। साथीहरू, यहाँनिर हाम्रो चाहिँ विन्डोज इन्स्टलेसनको कुराहरू भइरहेको छ। मैले चाहिँ युट्युबमा पेन ड्राइभलाई बुटेबल कसरी बनाउने, पेन ड्राइभ बिना पेन ड्राइभ हामीले ड्राइभलाई कसरी बुटेबल बनाउने भन्ने यस्तो यस्तो भिडियोहरू मैले अपलोड गरिसकेको छु साथीहरू, हेर्न नबिर्सनु होला। साथै तपाईँहरूले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको एक सब्सक्राइबले मलाई यस्तै यस्तै भिडियोहरू बनाउने मोटिभेसन मिल्नेछ साथीहरू। ल है साथीहरू, हाम्रो चाहिँ यहाँनिर 20% भइसकेको छ, 21-20 भइसकेको छ। यहाँनिर हामीले थोरै यसलाई स्टप गरिदिन्छु। ल है साथीहरू, हाम्रो चाहिँ फास्ट हुन लाग्छ है, एसएसडी भएको कारणले ल्यापटपमा हाल्न लागिरहेको छ, त्यही भएर एसएसडीको कारणले फास्ट विन्डोज गइरहेछ। हेर्न सक्नुहुन्छ 40 41 अलिक फास्ट नै गइरहेको छ। हार्ड डिस्क भएको भए त अलि ढिला नै हुन्थ्यो। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है साथीहरू। तपाईँहरूले फुल्ली विन्डोजलाई चेन्ज गर्न सक्नुहुन्छ, विन्डोज 10लाई इन्स्टलेसन गर्न सक्नुहुन्छ साथीहरू।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। 74% भइसक्यो अहिले हाम्रो चाहिँ, 75 बढ्दैछ बिस्तारै। प्लिज साथीहरू, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु होला है। प्लिज लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु साथीहरू। 82% भइसक्यो। ल साथीहरू, हाम्रो चाहिँ 90% भइसक्यो है, 91 पनि भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर भिडियोलाई स्किप नगरी मैले तपाईँहरूलाई देखाउन गएको छु। साथीहरू, हाम्रो चाहिँ इन्स्टलेसन काम हुँदैछ है, अपडेटको पनि भइसक्यो, अब फिनिसिङ अप पनि हुँदैछ, हेर्न सक्नुहुन्छ। यो भइसकेपछि साथीहरू, अब हाम्रो सिधै 10 सेकेन्ड एउटा एकचोटि रिस्टार्ट माग्छ है, रिस्टार्ट यसलाई कन्टिन्यू गर्नुहुन्छ, रिस्टार्ट गर्नुपर्ने हुन्छ हामीले। एकचोटि रिस्टार्ट गरिसकेपछि यहाँनिर हाम्रो विन्डो चाहिँ गइसक्यो है फाइनल्ली। अब हाम्रो चाहिँ ल्यापटप रिस्टार्ट हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामीले फाइनल्ली पेन ड्राइभलाई निकाल्दा पनि केही फरक पर्दैन साथीहरू है। अब पेन ड्राइभलाई निकालिदिने है, यहाँनिर कन्टिन्यू गरिदिने। यहाँनिर कन्टिन्यू गरिसकेपछि अब पेन ड्राइभलाई निकालिदिन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ। अब केही कामहरू आउँछ यहाँनिर, हामीले केही राख्नुपर्ने हुन्छ, युजर नेम केही पासवर्ड केही राख्नुपर्ने हुन्छ, नेट केही राख्नुपर्ने हुन्छ। हाम्रो विन्डोज 10 प्रोमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ यहाँनिर हामीले है। साथीहरू, तपाईँहरूलाई यो भिडियो चाहिँ फुल इन्स्टलेसन विन्डोज 10 को भिडियो हो। साथीहरू, तपाईँहरूले यो भिडियोलाई हेर्न नभुल्नु होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर भिडियो चाहिँ गेटिङ रेडी भनेको छ यहाँनिर। ल है साथीहरू, हाम्रो चाहिँ यहाँनिर अब हुन चाहिँ लागेको छ है। अब एकचोटि रिस्टार्ट हुन्छ, फेरि ओपन हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ यहाँनिर है साथीहरू। यहाँनिर हामीले चाहिँ कन्टिन्यू गर्ने। ल साथीहरू, हामीले चाहिँ जस्ट मोमेन्ट भनेको छ यहाँनिर हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ, जस्तै हामीले युजर नेम राख्नुपर्ने हुन्छ, केही नेट कनेक्सन गर्नुपर्ने हुन्छ, यहाँनिर हामीले गर्न सक्छौँ। यहाँनिर हाम्रो चाहिँ नेटको लागि भनेको छ यहाँनिर म चाहिँ यहाँनिरलाई I have don't internet भन्छु। यहाँनिर सिधै यहाँनिर चाहिँ सबैलाई कनेक्ट गरिदिन्छु। I don't internet, यहाँनिर हामीले कन्टिन्यू विथ लिमिट सेटअप